तर हामीले सोचेका के थियौँ भन्दा जति जति समय र परिस्थिति वैज्ञानिकता बन्दै जान्छ त्यति त्यति नै जातीय छुवाछुत अन्त हुन्छ भन्ने हामीले जुन सोचेका थियौँ त्यो सोचे अनुसारको परिकल्पना भएन।
bhajneonline.com। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ bhajneonline.com। आज हामी कैलालीको घोडाघोडी नगरपालिका 1 सुखडमा रहेको संयुक्त दलित जनजागरण विकास मञ्चका अध्यक्ष लाल बहादुर सुनारसँग समुदायमा जातीय विभेदको अवस्था कस्तो छ, जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि सरकारले गरेका कामहरू कतिको प्रभावकारी भइरहेका छन् र संयुक्त दलित जनजागरण मञ्चले अहिले गरिरहेका कामहरूको विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, यो bhajneonline.com का संवाददाता भक्त विश्वकर्मा ज्यूलाई। अहिले जातीय विभेदको कुरा गर्ने हो भने साँच्चै नै हाम्रो नेपालमा एकदम तीव्र गतिले बढिरहेको छ। तर हामीले सोचेका के थियौँ भन्दा जति जति समय र परिस्थिति वैज्ञानिकता बन्दै जान्छ त्यति त्यति नै जातीय छुवाछुत अन्त हुन्छ भन्ने हामीले जुन सोचेका थियौँ त्यो सोचे अनुसारको परिकल्पना भएन। किन भन्दाखेरि जातकै कारणले विभिन्न ठाउँमा हाम्रा मान्छेहरू मारिनुपर्ने, जातकै कारणले अन्तर्जातीय विवाहकै कारणले हाम्रा मान्छे मारिनुपर्ने जुन किसिमको घटना हामीले देखिरहेका छौँ, यसले कम भएको महसुस चाहिँ मलाई भएको चाहिँ छैन।
घोडाघोडी नगरपालिकामा चाहिँ कस्तो पाउनु भएको छ? घोडाघोडी नगरपालिका तपाईँ पनि आफै एउटा सक्रिय रूपमा लागिराख्नु भएको छ जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि। घोडाघोडी नगरपालिकामा चाहिँ कस्तो पाउनु भएको छ?
अब यो नगरको स्थिति हेर्ने हो भने यहाँ मैले पनि आफूले धेरै अध्ययन गरेँ, एउटा अध्ययन अनुसन्धान गरेँ। यो ठाउँको जातीय विभेदलाई अन्त गर्नका लागि के गर्नु पर्ला भन्ने किसिमको एक प्रश्न पनि मनमा जागिरहन्थ्यो। र यहाँ हेर्ने हो भने त्यति सक्रियता रूपले जो विभेदलाई अन्त गर्नुपर्छ भन्ने किसिमको मानसिकता हाम्रो समाजमा चाहिँ रहेन। बरु यसलाई अलिकति विभेदपूर्ण समाज बनाइरहनुपर्छ, यसको संरक्षण गर्नुपर्छ, यो नै हाम्रो एउटा धर्म हो भन्ने खालको एउटा सामाजिक समस्या यो रहेको छ। यसलाई अन्त गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच रहेको छ। यसमा
यसकै अन्त्यका लागि संयुक्त दलित जनजागरण मञ्च पनि लागिरहेको छ। पछिल्लो समय संयुक्त दलित जनजागरण मञ्चले यसको अन्त्यका लागि के के कामहरू गरे जस्तो लाग्छ?
हामीले अब यो जातीय विभेद भनेको हाम्रो नेपाली समाजको एउटा ठुलो कलङ्कको रूपमा यसलाई अब विश्व कानुनले पनि यसलाई एउटा अपराध ठहराइसकेपछि यो गलत हो भन्ने किसिमको बुझाइ त हाम्रो समाजलाई छ, तर यो गलत हो भन्ने मात्रै बुझाइ भयो र यसलाई अन्त गर्नका लागि यो चिज हाम्रो समाजको लागि कुरीति कुसंस्कार हो, यसलाई अन्त गर्नुपर्छ भनेर हाम्रो समाजका बुद्धिजीवी विद्वानहरू, राजनीतिक दलका नेताहरू, समाजसेवी लगायत धार्मिक गुरुहरू पनि लाग्नु भएको छैन। योमा चाहिँ म अत्यन्त दुखी छु।
घोडाघोडी नगरपालिकामा जातीय विभेद लगभग हेर्ने हो भने देशभरि नै छ, तर समग्रमा घोडाघोडी नगरपालिकामा चाहिँ जातीय विभेद गर्नका लागि स्थानीय सरकारले कतिको सहयोग गरिरहेको छ त?
अब यो विषयमा अब जातीय विभेदलाई अन्त गर्नका लागि स्थानीय सरकारले अहिलेसम्म कुनै किसिमको एउटा नीति कानुनहरू बनाएको छैन। घोडाघोडी नगरपालिकामा यति ठुलो जनसङ्ख्या जसलाई हामीले गुणा गर्दा करिब 20% दलित समुदायहरू घोडाघोडी नगरपालिकामा रहन्छन्। यसको समस्या, मूल समस्या भनेको जातीय विभेद हो। जातीय विभेद पनि हाम्रो स्थानीय सरकारभित्र पर्ने एउटा मुद्दा हो। यसलाई अन्तका लागि केही न केही यी जनजागरण मञ्चका एउटा जिम्मेवारी मान्छेसँग बसेर यो समस्यालाई हल गर्नुपर्छ भनेर अहिलेसम्म स्थानीय सरकारले कुनै पहल गरेको स्थिति चाहिँ छैन।
तर आर्थिक रूपमा चाहिँ सहयोग गरिरहेको छ भन्ने पनि सुनेछ, यो चाहिँ के रहेछ?
यो आर्थिक रूपमा कस्तो छ भन्दाखेरि आर्थिक रूपमा अब स्थानीय सरकारले केही बजेटहरू छुट्याउने गरेको छ। त्यो बजेट भनेको विशेष गरेर जातीय छुवाछुत मुक्तका लागि प्रयोग नीति चाहिँ बनेको छैन। त्यो के छ भन्दाखेरि केही बजेटहरू 2-3 लाख रुपियाँ छुट्याइदिने र त्यो 2-3 लाख रुपियाँले अब हाम्रा समुदायका मान्छेलाई कुखुरा बाख्राहरू बाँड्ने वितरण गर्ने जुन कार्यक्रम छ, यो भनेको जातीय छुवाछुतबाट मुक्त हुनको लागि यो अभियान होइन, यो छुट्टै पाटो हो। यो यदि यो हो भने स्थानीय सरकारले यसलाई माथि उचाल्न खोजेको हो भने कमसेकम दलित समुदायका घरविहीन मान्छेहरू छन् तिनका घर बनाउनुपर्छ, कोही शिक्षामा पछाडि छन् तिनलाई शिक्षामा चाहिँ सहयोग गर्नुपर्छ, कोही आर्थिक रूपले पछाडि छन् तिनलाई आर्थिक रूपमा चाहिँ सपोर्ट गर्नुपर्छ। त्यसको लागि यो 2 लाख 3 लाखको बजेटले होइन, यो ठुलो बजेट हुनुपर्छ र यो बजेट चलाउने नीति पनि स्थानीय सरकारकै हुनुपर्छ। सरकारकै नीतिमै रहेर यो कार्यक्रम भयो भने केही आर्थिक रूपमा, शैक्षिक रूपमा दलित समुदायलाई अगाडि बढाउन सकिन्छ भन्ने मेरो मान्यता हो।
तपाईँले बुझेअनुसार जातीय विभेद तथा छुवाछुत चाहिँ आर्थिक रूपमा सम्पन्न व्यक्तिलाई हुने र आर्थिक रूपमा चाहिँ तल्लो स्तरमा हुने नागरिकलाई हुने जातीय विभेदको तौर तरिकाहरू एउटै किसिमको छ या के छ? तपाईँले बुझेअनुसार स्थानीय सङ्घ संस्थासँग तपाईँ आबद्ध हुनुहुन्छ, दलित जनजागरण मञ्चसँग, भने तपाईँले बुझेअनुसार त्यसमा चाहिँ हुने खालको विभेदहरू के छ? अनि नभए दलितभित्र पनि थुप्रै किसिमका जात जातिहरू छन्, उनीहरूबीच हुने विभेदको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो विषयमा के हो भन्दाखेरि विभेद चरम गतिमा छ। अहिलेको 21औँ शताब्दीमा आउँदा पनि यो चरम गतिको जुन विभेदले हाम्रो समाजलाई एक किसिमको द्वन्द्वात्मक बनाउँछ कि भन्ने पनि चाहिँ हामीले चिन्तन गरेका छौँ। किन भन्दाखेरि यो जात भन्ने कुरा जो मान्छेमा विभेद छ, यो नेपाली समाजमा दलित समुदायभित्र मात्रै विभेद होइन, यो नेपाली समाजमा रहेका सम्पूर्ण जातहरू बिचको यो विभेद छ।
तर पछिल्लो समय घोडाघोडी नगरपालिका सँगसँगै देशभर नै यो जाति विभेदको अवस्था छ। तर पछिल्लो समय पनि आर्थिक रूपले सम्पन्न व्यक्ति र जो चाहिँ आर्थिक रूप सँगसँगै सामाजिक सांस्कृतिक रूपले पछाडि परिएका मान्छेहरूलाई हुने खालको विभेद चाहिँ किसिमको फरक पाउनु भएको छ कि छैन भन्ने मेरो प्रश्न।
यसमा के छ भन्दाखेरि अब यो केही दलित समुदायका मान्छे केही हुने खानेलाई विभेद कम हुन्छ र एकदम कमजोर मान्छेलाई बढी विभेद हुन्छ भन्ने कुरा।
जो चाहिँ आर्थिक सँगसँगै सामाजिक रूपले पनि पछाडि परेका मान्छेहरूलाई चाहिँ बढी हुने खालको समाजमा देखिन्छ।
अब यसमा त मैले त्यति भिन्नता खासै केही देख्दैन। विभेद एउटै नै हो। जस्तै एउटा दलित समुदायको मान्छे सम्पन्न मान्छे छ भने उसलाई विभेद नगर्ने, उसँग विभेदै हुन्न भन्ने कुरा होइन, उसँग पनि विभेद भएको छ। मान्छेको मनोवैज्ञानिक के छ भन्दाखेरि एउटा दलित समुदायको थर सुन्दैमा यो मान्छे दलित हो भन्ने खालको मनोविज्ञान मान्छेमा जो छ, त्यसले गर्दा चाहे कमजोर खालको दलित होस् चाहे बलियो खालको दलित होस्, ती सबै दलितमाथि अब हाम्रो यो समाजले हेर्ने दृष्टिकोण चाहिँ एउटै हो जस्तो लाग्छ मलाई। विभेद दुइटैलाई छ, बराबर नै छ।
तर दलित समुदायमा पनि विभिन्न किसिमकाहरू जात भड्काउने खालका कामहरू हुन्छन् है। दलितमा पनि दुई तिन किसिमका अनेक किसिमका जातहरू छन्, यसमा चाहिँ कतिको विभेद पाउनु भएको छ?
यसमा पनि अब विभेद त छ, तर यो विभेद कसले गर्छ भन्ने कुरा हो। म तपाईँलाई एउटा सानो कुरा भन्न चाहन्छु। एउटा मान्छेले दोस्रो मान्छेलाई विभेद गर्छ, दोस्रोले फेरि तेस्रोलाई विभेद गर्छ, तेस्रोले चौथोलाई विभेद गर्छ, चौथोले पाँचौलाई विभेद गर्छ, पाँचौले छैटौँलाई विभेद गर्छ। तर छैटौँले के गर्छ भन्दाखेरि सबैभन्दा तल दबिएको त छैटौँ छ, तर त्यो छैटौँले पनि म कसलाई विभेद गरौँ भनेर उसले खोजिरहेको हुन्छ कि, तर म माथि विभेद गर्ने को हो भनेर उतातिर पछाडि फर्केर हेर्दैन, तर अब मैले कसलाई विभेद गरौँ भनेर उसले अगाडि विभेद गर्ने मान्छे खोजेको हुन्छ। यो नेपाली समाजको एउटा विभेदको एउटा सिस्टम छ,
त्यो कारणले गर्दा चाहिँ जातमाथि जात, जातमाथि जात विभेद गर्ने कार्यक्रम चलिरहन्छ है।
त्यस्तो खालको एउटा विभेद छ। अब यो विभेद भनेको केवल दलित समुदायको मात्रै होइन, यो विभेदको यो समस्या भनेको पूर्ण राष्ट्रको एउटा समस्या हो। यो राज्यले जबसम्म यो खालको नीति बनाउँदैन, यो जातीय छुवाछुत भनेको कानुनी हिसाबले पनि एउटा अपराध ठहराइसकेपछि यो कानुनमा लेखेर मात्रै हुँदैन, यसलाई व्यापारिक रूपले पनि राज्यले एउटा पोलिसी बनाउनुपर्छ र नेपाल एउटा जातीय छुवाछुत मुक्त राष्ट्र हो भनेर संसारलाई चिनाउनुपर्छ। यो नै वैज्ञानिकता हुनसक्छ। त्यसैले यो दलितको मात्रै समस्या होइन, एउटा सिङ्गो राष्ट्रको समस्या हो।
राष्ट्रको समस्या भए पनि तर सरकारले चाहिँ त्यति चासो दिएको जस्तो लाग्दैन।
सरकारले चासो राखेको छैन। किन भन्दाखेरि सरकारले चासो राख्यो भने जस्तै राजतन्त्र व्यवस्था ठिक छैन भनेर राजतन्त्र व्यवस्थालाई नै खारिज गर्यो, अनि हिजोको राणाकालीन व्यवस्था ठिक छैन भनेर त्यसलाई पनि चाहिँ नेपाली जनताहरूले त्यसलाई खारेज गरे, त्यसलाई सिद्ध्याइदिए भने यो सती प्रथा पनि चाहिँ गलत हो, यो समाजको लागि राम्रो होइन, यो यसमा कुनै वैज्ञानिकता छैन, यो गलत हो भनेर सती प्रथालाई पनि चाहिँ खारेज गरियो भने जात व्यवस्था पनि जब यो गलत हो भन्ने कुरा संस्कार जब हामीले बुझिसकेपछि यसलाई खारेज गर्न किन नसकेको त?
किन भन्दा यो राज्यले चाहेन, राज्यले चाह्यो भने यो जात व्यवस्था जुन समाजमा एउटा अनौठो खालको, एउटा अवैज्ञानिक खालको एउटा विभेद छ, एउटा अनौठो खालको यो अपराध जो छ, यसलाई राज्यले चाह्यो भने तुरुन्तै यसलाई खारेज गर्न सक्छ। तर राज्यले त्यस्तो खालको नीति पोलिसी बनायो भने यसलाई निर्मूल पार्न सक्छ।
यो चाहिँ रह्यो राज्य र सरकारको कुरा। अब हामी चाहिँ स्थानीय सरकारमा चाहिँ संयुक्त दलित जनजागरण विकास मञ्चले गरेका कामहरू के के छ? तपाईँले जातीय विभेद छुवाछुत अन्त्यका लागि के के गर्नुभयो जस्तो लाग्छ?
हामीले पहिलो कुरा त दलितमाथि जुन किसिमको हाम्रो नेपाली समाजले विभेद गर्छ, यो साँच्चै नै एउटा अमानवीय व्यवहार हो। यो एउटा मान्छेले अर्को मान्छेलाई गर्ने जुन कर्म छ, यो बिल्कुलै अवैज्ञानिक हो। यसलाई अन्त गर्नका लागि पहिलो कुरा विभेदमा परेका मान्छे र विभेद गर्ने मान्छे, यो दुईटा बिचको जुन किसिमको लडाइँ छ, यो लडाइँमा विभेद गर्ने मान्छेले त विभेद गरिरहेको छ, तर विभेद सहने मान्छेले अब कमसेकम विभेद सहनेकर्ताहरू सबै एक ठाउँमा आउन जरुरी छ। पहिलो कुरा त एक ठाउँमा एउटा मञ्चमा आउने र हामी आपसमा एउटा जनजागरणको एउटा चेतनाको लहर जगाउने। वास्तवमा संसारमा मान्छेलाई भगवान्ले विभेद गरेको छैन, मान्छेलाई विभेद गर्ने भनेको मान्छेले हो। आफू ठुलो बन्नको लागि जुन किसिमको मान्छेलाई सानो बनाउने जुन परम्परा छ, यसका विरुद्धमा कमसेकम हामी दलित समुदायहरू जो उत्पीडनमा परेका, जो जातीय विभेदमा परेका, हामी समग्र अब एक ठाउँमा आउनुपर्छ र पहिलो कुरा हामी जागरणबाट माथि जाग्नुपर्छ, हामी माथि उठ्नुपर्छ। यो विभेदको विरुद्धमा लड्नका लागि पनि अब हामी एक हुनुपर्छ भनेर एउटा जनचेतनाको लहरका लागि हामीले प्रत्येक वडामा, प्रत्येक टोलहरूमा एउटा अभियानको रूपमा हामीले कार्यक्रम गरेका छौँ र कमिटीहरू विस्तार गरेका छौँ र हामी अभियानमै छौँ यसलाई अन्त गर्नका लागि।
अनि वडाहरूमा स्थानीय स्तरमा चाहिँ आउने जातीय विभेद तथा छुवाछुतका मुद्दाहरू यहाँसम्म पुगेका छन् कि छैनन्?
जातीय विभेदका थुप्रै मुद्दाहरू छन्, तर कतिपय मुद्दाहरू गाउँमै मिलाउने गरिन्छ र कतिपय मुद्दाहरू इलाका प्रहरी कार्यालयसम्म पुग्दा गाउँका केही ठुला भलाउँदाहरूले पनि आएर अब यो गाउँको एउटा समस्या हो, आपसमा यो मुद्दा मामलो गर्दाखेरि फेरि आपसमा रिसिनी हुन्छ, त्यो भएर तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ भनेर एउटा गाउँमै गएर सम्झाउने, उनीहरूलाई बुझाउने गरेर यी ठुला आपराधिक घटनाहरूलाई पनि गाउँघरमै मिलाउने र इलाका प्रहरी कार्यालयसम्म पुग्दा यहीँ पनि ती नेताहरू, समाजसेवीहरू त्यहीँ आएर पनि मिलाउने गरेको प्रक्रिया हामीले त्यो घटनाहरू हामीले देखेका छौँ। त्यसैले ती घटनाहरूलाई यो एउटा कानुनी रूपमा यो गलत हो, यसरी जाति विभेद गर्नेलाई दण्डनीय सजाय हुनुपर्छ, यो मुद्दा कमसेकम अगाडि अदालतसम्म पुर्याउनुपर्छ भन्ने खालको सोच हामीमा अझ विकास भएको छैन र जसरी पनि हामी गाउँमै मिलाउनुपर्छ भन्ने थुप्रै किसिमका केसहरूलाई गाउँमै मिलाउने कोसिस गरिएको छ।
गाउँमा मिलाउँदाखेरि कतिको असहजता सहजताको स्थिति आउँछ र जो चाहिँ विभेद गरिरहने समुदायबाट मान्छेहरू हुन्छ उहाँहरूको प्रतिक्रिया के हुन्छ? हामीले त पहिल्यैदेखि गरिआएका हौँ, अझै नि गर्छौँ, तपाईँलाई के लाग्छ भन्ने कुराहरू गर्नुहुन्छ कि होइन हामी चाहिँ अब यस्तो गर्नु हुँदैन भन्ने खालको के कुराहरू आउँछ?
अब यी घटनाहरूलाई जुन जातीय विभेदका घटनाहरू जुन किसिमले गाउँमा भद्र भलाद्मीहरू बसेर जुन किसिमको कुरा मिलाइन्छ, यसले जाति विभेदलाई थप बल अझ पुर्याइरहेको छ। यो किन भन्दाखेरि हामीले विभेद गऱ्यौँ तर पनि दुई चार मान्छे गाउँघरमा बसेर मिलाइयो भनेर जो विभेद गर्ने मान्छे हुन् तिनीहरूमा अझ आत्मबल बढेको महसुस देखिरहेको छ। जबसम्म यस्ता कानुनी अपराधहरू गर्ने मान्छेलाई कानुनको कटघरामा लगेर एउटा सजाय दिइन्न तबसम्म मान्छे सचेत हुँदैन। त्यसैले कानुनमा लेखिएको कुरा जातीय विभेदमा परेका मान्छेले अधिकार पाउनका लागि कमसेकम यस्ता जातीय विभेदका मुद्दाहरू सरकारको लेभलसम्म पुग्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर उनीहरू जब गाउँमा मिल्छन्, मिलेपछि पछि चाहिँ उसले जातीय विभेदका घटनाहरू दोहोरिएको अवस्था छ कि छैन घोडाघोडी नगरपालिकाको दाँजोमा?
यस्तो धेरै ठाउँमा दोहोरेको हामीले देखिरहेका छौँ। एकजना बछुरियामा एकजना मान्छेले त्यो गोठ छोइदिएको न्युमा उसलाई बच्चालाई पिटेको थियो एकजना मान्छेले। अनि उहाँलाई एउटा गोठ छोएको विषयमा पिटाइ खानुपर्छ हाम्रो मान्छेले भने यो त सरासर कानुनी हिसाबले एउटा अपराध हो, यसलाई हामी कानुनी सम्म हामी पुर्याउँछौँ भनेर हामीले जब पहल गर्न लाग्यौँ, पहल गर्दा गाउँघरमै के खालको कुरा आयो भन्दाखेरि हामी गाउँघरको कुरा हामीले गाउँमा मिलाउनुपर्छ, अगाडि लग्नु हुँदैन, यो अझ एउटा दुश्मनीको रूपमा जान्छ भनेर त्यो केसलाई गाउँमा मिलाइयो। गाउँमा मिलिसकेपछि ती मान्छे फेरि पनि पटक पटक पिटाइ खाइरहेका छन्। किन भन्दाखेरि अब यो दलित हुन्, यिनलाई पिटे पनि हुन्छ, फेरि यिनलाई चाहिँ सम्झाएर फेरि मानिहाल्छन् भन्ने खालको जुन मनोवृत्ति मान्छेमा जो छ, यो चिज चाहिँ हट्न जरुरी छ।
यसका लागि चाहिँ जागरण हुनुपर्छ, तर जागरण नभएको अवस्था पनि छ त।
त्यसै
एकचोटि पिटाइ खाइरहने, अझ पछि पनि त्यो सम्झौता गाउँमा नै गरिरहने अवस्थाले चाहिँ समस्यामाथि समस्या थपिरहेको जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ यो समस्या छ। यसलाई निर्मूल पार्नका लागि, यसलाई अन्त गर्नका लागि, विभेदलाई समाजबाट निर्मूल तरिकाले हटाउनको लागि जबसम्म विभेद गर्ने मान्छे सचेत हुँदैनन् तबसम्म यो विभेद चाहिँ अन्त हुँदैन। त्यसैले हामी विभेदमा परेका त हामी धेरै चिजमा सचेत भइसक्यौँ। हामीले के बुझिसक्यौँ भन्दाखेरि विभेद गर्नु भनेको कानुनी अपराध हो, विभेद गर्नु भनेको कुनै वैज्ञानिकता यसमा छैन, त्यसैले यो गलत हो भनेर हाम्रा समुदायले त साँचो कुरा बोकेर सडकमा उत्रिरहेका छन्। मानव मानव एक हौँ, जातीय विभेद गर्न पाइँदैन भनेर, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भयो भनेर यस्ता गीतबाट पनि सन्देशबाट पनि हामी त सत्य कुराहरू हामी बाहिर रोडमा ल्याइरहेका छौँ। तर जो विभेद गर्ने मान्छे छन् उनीहरूमा चेतना आउन जरुरी छ। त्यसैले अहिले दुईटा बिचको जो विभेद छ, दुईटा पक्षको लडाइँ छ, यसमा हामी विभेद गर्ने मान्छेलाई, विभेदमा परेका मान्छे सच्चिनु पर्दैन। अब हामी धेरै सच्चिसक्यौँ, हामीले के खानुपर्छ, के लाउनुपर्छ, कस्तो बोल्नुपर्छ, के गर्नुपर्छ, अरूलाई कति सम्मानले बोल्नुपर्छ, यो हामीले बुझिसक्यौँ। अब जसले हामीलाई विभेद गर्छ ती मान्छे सच्चिन जरुरी छ। जबसम्म ती मान्छे विभेद गर्ने मान्छे वैज्ञानिक तरिकाले उनीहरू सच्चिँदैनन् र संसारका सबै मान्छे हामी एक हौँ, हामीले कसैलाई विभेद गर्नु भनेको यो कानुनी अपराध हो भनेर जबसम्म ती मान्छे सच्चिँदैनन् तबसम्म यो विभेद अन्त हुँदैन जस्तो मलाई लाग्छ।
कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ यससँग सम्बन्धित जातीय विभेद तथा छुवाछुतसँग सम्बन्धित? तपाईँ पनि एउटा त्यो समुदायको मान्छे भएको नाताले तपाईँसँग भएको त्यस्ता कुनै घटनाहरू छन् जुन चाहिँ तपाईँलाई महसुस भएको थियो मसँग पनि जातीय विभेद भएको थियो है कुनै समय भन्ने खालको त्यस्तो छ?
अब यस्ता विभेद मैले आफ्नो जीवनमा भोगेको कुराहरू भन्ने हो भने अहिले पनि दुःख लागेर आउँछ। यसै सुखड बजारमा मैले चिया पिएर गिलास धुनुपर्छ भनेर मैले गिलास धुने मान्छे मै हुँ। र म एउटा सानो कुरा तपाईँलाई सुनाउन चाहन्छु। मेरो बच्चा जन्मिसकेपछि 3 महिनाको थियो मेरो बच्चा। अब आमाले दुध पूर्ण रूपले बच्चालाई दिन नसक्ने अवस्था भएपछि डाक्टरले गाई भैँसीको दुध चाहिँ खुवाउनुपर्छ तपाईँले भन्नुभयो। अनि मैले एउटा छिमेकी एउटा आन्टी हुनुहुन्थ्यो, एउटा सभ्य परिवारकै मान्छे हुनुहुन्छ हुन त उहाँ, तर उहाँलाई मैले गएर अनुरोध गरेँ। मैले भने आन्टी मलाई मेरो बच्चालाई दुध दिनु पर्यो, दैनिक चाहिँ आधा किलो दुध दिनुहोस् भनेर भन्दा उहाँले के भन्नुभएछ भन्दाखेरि मलाई, बाबु हेर मैले दुध दिन मिल्दैन तिमीहरूलाई भनेर मलाई भन्नुभयो। अनि मलाई जिज्ञासा भयो किन दिन हुँदैन त, मेरो घरमा एउटा बच्चालाई दुधको आवश्यकता छ, एउटा छिमेकी काम लाग्दैन भने कहिले काम लाग्ला त, के चिजमा काम लाग्ला त भन्ने मनमा मलाई जिज्ञासा भयो। मैले प्रश्न गरेँ, आन्टी दुध किन दिनुहुन्न त, के हुन्छ त, आखिर दुध दिए के हुन्छ तपाईँलाई? मैले त बुझेको त राम्रै होला, धर्मै होला, तर तपाईँसँग त्यत्तिकै माग्ने होइन मैले, तपाईँले बजारमा गएर जुन दुध दिनुहुन्छ त्यो बजारमा गएर बेच्ने दुध त मलाई दिनुभयो भने त एउटा सहयोग पनि त भयो नि, त्यो त राम्रो कुरा हो भनेर भन्दा उनले भने, बाबु हेर यो चिजमा तिमी जिद्दी नगर, तिमीलाई चाहिँ म दुध दिँदैन, तिमीलाई दुध दियो भने हाम्रा गाई गोरु रुख चढ्छन् भन्नुभयो। अनि मैले के भने उहाँलाई भन्दाखेरि, यो त आन्टी रुख चढेपछि त राम्रो भयो, तपाईँ डेली चाहिँ घाँसका भारी बोक्दै हिँड्नुहुन्छ र तपाईँले हामीलाई दुध दिए बापत तिनी गाई गोरु आफै रुखमा चढेर चाहिँ घाँस खान्छन् भने त रुख चढ्छन् भने त तपाईँलाई त सजिलो भयो, तपाईँलाई दुःख भएन, त्यसैले यो त राम्रो कुरा हो, यो त तपाईँ दुध दिनुहोस् ताकि तपाईँलाई घाँस बोक्न पर्दैन भनेर मैले यो प्रश्न गरेको थिएँ। यो समाजमा यस्तो खालको एउटा अविश्वास, अवैज्ञानिक खालको जुन कुरा छ, दलितलाई दुध दिँदा हाम्रा गाईगोरु रुख चढ्छन्, दलितलाई दुध दिँदा हाम्रा देउता रिसाउँछन्, दलितलाई दुध दिँदाखेरि हाम्रो धर्मै नष्ट हुन्छ भन्ने खालको जो अवैज्ञानिक खालको कुरा छ, यो चिजबाट माथि अब हामी होइन, अब ती विभेद गर्ने मान्छेहरू उठ्नुपर्छ। त्यसैले मैले पीडा भोगेको कुराहरू यो मैले तपाईँलाई सेयर गरेँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यससँग सम्बन्धित कुनै सल्लाह सुझाव सरकारलाई, स्थानीय मान्छे नागरिकलाई के छ त्यस्तो?
अन्तमा अब म के भन्न चाहन्छु भन्दाखेरि, यो जातीय विभेद अन्त गर्नका लागि जातीय विभेदलाई जडैबाट उखालेर फाल्नको लागि हाम्रो समाजमा रहेका बुद्धिजीवी, शिक्षकहरू, युवाहरू, धार्मिक हाम्रा गुरुहरू र नेताहरू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू र समाजसेवी लगायत स्थानीय सरकार अथवा केन्द्रीय सरकार सबै मिलेर सबै सचेत नागरिकको हैसियतले जसरी सती प्रथालाई अन्त गरियो त्यसरी जात व्यवस्थालाई पनि अन्त गर्नुपर्छ भनेर सबैको साथ र सहयोग रहनुपर्छ र सबैले सहयोग गर्नुपर्छ। तब बल्ल हामी नेपाली हौँ भनेर गौरव गर्ने ठाउँ हुन्छ। त्यसका लागि सम्पूर्णले सहयोग गर्नुपर्छ। सम्पूर्णले यो जाति विभेद अन्तका लागि एउटा अभियानमा हामीलाई हातमा हात मिलाउनुपर्छ भन्ने कुरा भन्न चाहन्छु। र अन्तमा यो भजनी अनलाइन.कम का संवाददाता भक्त विश्वकर्मालाई हाम्रो आवाजलाई, दलितका आवाजहरूलाई कमसेकम हाम्रा समुदायसम्म पुर्याउने जुन सहयोग गर्नुभयो, जुन भूमिका खेल्नुभयो, यसको लागि भक्त विश्वकर्माजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।